हेलो, दिनेश घरती एग्रो ब्लग्समा हजुरहरूलाई स्वागत छ। अनि सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अनि आज चाहिँ म खेतमा चाहिँ मकैको घाँस काट्न जान लागेको छु। खेत चाहिँ घरबाट धेरै टाढा खोलाको छेउमा छ हाम्रो खेत चाहिँ मकैबारी। म चाहिँ मकैबारीमा चाहिँ घाँस काट्न जाँदैछु। देख्न सक्नुहुन्छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ तल चाहिँ हाम्रो मकैबारी हो। मकै पाकिन लागिसकेको अवस्था छ मकै, त्यही भएर चाहिँ मकैको घाँस काट्नलाई म जान लागेको हो। देख्न सक्नुहुन्छ मकैबारी। ल है गाइस, म चाहिँ खेतमा आइपुगिसकेको छु। यहाँ कुलामा पानी लगाइदिएछन्, कुलामा पानी। ल देख्न सक्नुहुन्छ मकैबारी, मकैबारी दर्याम दर्याम। ल है, मकै चाहिँ पाक्न लागिसकेको अवस्था छ यी, तपाईँहरू देख्न सक्नुहुन्छ। यो मकै चाहिँ स्टार गोल्ड हाइब्रिड मकै हो। अहिले चाहिँ पोहोर परारको भन्दा चाहिँ अहिले एकदम चित्त बुझ्दो राम्रो नै उत्पादन भएको देखिन्छ मकै। मकै हेर्दाखेरि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ राम्रै घोगा लागिरहेको छ। यी घोगा नि एउटा चाहिँ लागेको छ, तर घोगा चाहिँ एकदम राम्रो छ घोगा, तपाईँहरू देख्न सक्नुहुन्छ। यी म धानको बिउ पनि देखाउन लैजान्छु। ल गाइस, यहाँ देख्न सक्नुहुन्छ धानको बिउ पनि राम्रो भइसकेको छ, लामो लामो भइसकेको छ। चाहिँ हाम्रो खेत मकैबारी यही हो, धान रोप्ने खेतहरू चाहिँ मकैबारी देख्न सक्नुहुन्छ। मकै बिस्तारै बिस्तारै पाक्न लागिरहेछ। हो, घाँसको भारी पनि रेडी भइसकेको छ नि त। ल गाइस, घाँसको भारी पनि रेडी भइसकेको छ। मेरो बुढीले घाँसको भारी चाहिँ रेडी बनाइदिइसकेको अवस्था छ मलाई होइन, म आउनुभन्दा पहिले नै। होइन, गरा चाहिँ मर्या रहेछ कि काला मात्रै नमरेको यार,
मैले गरा मरेको भनेको थिएँ नि त।
मर्या रहेछ त नि, काला मात्रै ल्याएर हालिदिन्छु।
त्यो घाँस काट्दै भन्नु नि त, साइडमा काट्छ।
हो, हालिदिन्छु म, बिख हालिदिन्छु।
बोक बिखालेर त्यो उस हुन्छ के हुँदैन कि त्यो काट्दै भन्नु नहान्नु, म काट्छु भन्नु, काट्दै भन्छु काट्छु।
मरिरह त अनि काला त।
बिचारेको त्यो झऱ्यो।
ल गाइस, अन्त मेरो बुढी चाहिँ साह्रै जाँगरिली छ यार, यत्रो विधि घाँस चाहिँ भारी बनाइसकी। मलाई नि एक भारी, उसको पनि एक भारी रेडी भइसकेको अवस्था छ। अनि दुईजनाकै भारी पुऱ्याइसक्यो। र खेतनिर चाहिँ एउटा खोला पनि छ। यो चाहिँ हाम्रो खेतनिरको खोला हो, यो यसलाई चिती खोला भन्छ।
देख्न सक्नुहुन्छ यसमा पहिला चाहिँ प्रशस्तै माछा पाइन्थ्यो, अहिले चाहिँ सबै विषादी हालेर चाहिँ माछा छैन। पहिला चाहिँ माछाहरू थुप्रो पाइन्थ्यो, करेन्ट लाउने र विषादी हाल्ने गरेर माछा नै छैन अहिले। धकल धकल
काम गरेर फलको आशा नगर भन्छु तिम्रो हातमा।
ओइ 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 धकल। ल गाइस, हामी चाहिँ भारी बोक्न लाग्यो भनेर। ओइ घाँस काटेर चाहिँ अब घरतिर लाग्न लाग्यो। यो मेरो अनुहार फुल्लियो क्या हो?
त्यस्तो त्यस्तो
के भएछ?
पङ्खाको हावा
म पङ्खामा
खै के भयो?
बोक्न धकाल्दैछु। ल गाइस, घरतिर लाग्यो अब घाँस बोकेर होइन। अब किसानको छोरो, अब भ्लग बनाउने भनेको यस्तै हो, मकैबारी, धानबारी, खेतबारी। अब टाढा टाढा घुम्न जान सकिँदैन। अब सहरतिर जस्तो राम्रो राम्रो ऊहरू चाहिँ सिन खिच्न सकिँदैन। अब गाउँतिर अर्ग्यानिक चिजहरू हाल्ने हो भिडियो बनाउँदा। अब भर्खर भर्खर हो भ्लग बनाउन सुरु गरेको नि, अब एडिटहरू गर्न नि त्यति आउँदैन। अब तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ कि पर्दैन, अब हेरेर चाहिँ प्रतिक्रिया दिने होला। एकचोटि मेरो भिडियो अवश्य हेर्नुहुन्छ भन्ने लागेको छ। हेरेर चाहिँ सब्सक्राइब गर्दा नबिर्सिनु होला। अनि सब्सक्राइब गरिसकेपछि लाइक कमेन्ट पनि छोडिदिनु होला। पानी त अझै घटेछ के हो? कता राख्ने हो?
निकाल्नु निकाल्नु।
कुना पछार्नु।